बालेनको कामै तपाईँको खुसी लागेको छ। उहाँ एक्टिभ मान्छे होइन, त्यत्रो लिटरको तपाईँको दमकल ट्याङ्की निर्माण गर्नु भनेको धेरै राम्रो हो।
गजबै गरिरहेछन् कि क्या हो?
गजब, ओके, एकदम लो, जहाँ गएर नि हामी गर्न सक्छौँ।
यो एकदम राम्रो काम हो।
कसैको घरमा आग लाग्यो भने त्यसले छिटोभन्दा छिटो आगो चाहिँ नियन्त्रण गर्यो भने त्योभन्दा राम्रो के हुन्छ?
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले जनताको सुरक्षाको लागि धेरै कामहरू गर्दैछ। हामीले दृश्यमा देखाइरहेका छौँ, यो बालाजुको औद्योगिक क्षेत्रभित्र बनेको यो जुद्ध बारुण यन्त्रको शाखा कार्यालय हो र यो ठाउँमा अहिले 1 लाख लिटर पानी अट्ने क्षमताको ट्याङ्की राखिएको छ, जसबाट 35वटा भन्दा बढी दमकल यहाँ भर्न सकिन्छ अथवा आगो लागि भइसकेपछि आगो अलिकति निभाइसकेपछि फेरि फर्केर आएर दमकलले छिटै यहाँ पानी भरेर फेरि आगो निभाउन जान सक्छ।
केही भयो भने तत्काल जति बेला पनि तयारी अवस्था हुनुपर्यो, एक कलमा चाहिँ पुग्नुपर्छ।
अरूभन्दा महानगरपालिकाको दमकलहरू एकदम छिटो तीव्र गतिमा गएर चाहिँ आगोहरू नियन्त्रण गरेको कोही कोही ठाउँमा देखाएको छु।
त्यति मात्र नभएर काठमाडौँ महानगरपालिकाले साँगुरा गल्लीहरूमा आगो निभाउनको लागि ड्राई राइजरहरू राखेको छ।
दिनुभयो त यहाँ अब हेर्नु न, यहाँ परिहाल्यो भनेदेखि केही पऱ्यो भनेदेखि तुरुन्तै यहाँ जाने, त्यहाँबाट यहाँ पानी आउँछ, यहाँबाट सट्टै काम गरे गरेन।
गरे।
ल गर्नु त हाम्रै अब लाटै हिसाबले नि अब यत्रो जाने काम गरौँ, अनि यहाँभन्दा चाहिँ विकास के गर्नु? अब बाटो हेर्दाखेरि त्यस्तो राम्रो बनाइदिएको छ उसले, उसको नगरपालिकाको होइन, जहाँ हेरे पनि राम्रो छ, हाम्रो लागि सुन्दर छ।
है।
ड्रोनको सहायताले पनि आगो निभाउन सकिन्छ कि भनेर अहिले तालिमहरू प्रदान गरिरहेको छ।
कोर एरियामा झन् साँगुरा गल्लीहरू छन्, सानो बाटो छ जहाँ दमकल जान सक्दैन, त्यस्तो ठाउँमा हामीले फायर बल र अथवा यो ड्रोन बोकेर लैजाने र त्यहाँ इन्स्टल गरेर त्यहाँबाट आगलागी नियन्त्रण गर्ने अर्को कोर एरिया पनि हाम्रो प्रमुख लक्ष्य हो, हाइराइज बिल्डिङका साथसाथै, किनभने धेरै ठाउँमा हामी कहाँ दमकल जाँदैन, साँगुरा बाटाहरू छन्, त्यस्तो ठाउँमा पनि हामीले यसलाई प्रयोग गर्ने हो।
यसरी जनताको सुरक्षाको लागि काठमाडौँ महानगरपालिका अझ तदारुकताका साथ अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो 3500 लिटर अट्ने दमकल, यसमा भने पानी सधैँ रेडी हुन्छ। कतै आगलागी भएको खबर आउन साथ अग्नि नियन्त्रकहरू 3 मिनटभित्र तयार भएर यहाँबाट हिँडिसक्नुपर्ने, मुभ भइसक्नुपर्ने हुन्छ।
3 मिनटभित्र चाहिँ हामी यो ड्रेस चेन्ज गरेर हामी चाहिँ गाडीमा बसेर यहाँबाट चाहिँ मुभ हुन्छौँ। कमान्डरले फोटो खिच्छौँ, अरूले चाहिँ त्यहाँ चाहिँ अग्नि नियन्त्रण गर्नतिर हामी चाहिँ अगाडि बढ्छौँ। त्यहाँको वस्तुस्थिति हेरेर काहीँ चाहिँ अब ग्यासको आग लागि हुन्छ, काहीँमा चाहिँ अब करेन्टको आग लागि हुन्छ, काहीँ तेलको आग लागि हुन्छ। यो आगो लागेको प्रकृति हेरेर हामीले चाहिँ काहीँ केमिकल हाल्नुपर्ने हुन्छ, काहीँ पानी मात्रै हाल्दा हुन्छ।
जुद्ध बारुण यन्त्र जुन चाहिँ नेपालकै सबैभन्दा पुरानो अग्नि नियन्त्रक हो र यसले नेपालका अन्य सुरक्षा निकायहरू जस्तै नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी लगायतसँग मिलेर काम गर्छ।
आगोले नटिप्ने खालको हो यो एप्रोन, यसमा आगो लाग्दैन।
आगो लाग्दैन यसमा चाहिँ।
यो किसिमको हामीले चाहिँ यो एप्रोनहरू प्रयोग गर्छौँ। हेलमेटहरू पनि छ हामीसँग, त्यो हेलमेटहरू प्रयोग गरेका हुन्छौँ। चाहिँ बुटहरूमा पनि यो चाहिँ कहिलेकाहीँ आगोमा अथवा करेन्टमा हरेक कुरामा चाहिँ लगाएर गर्नुपर्ने हुन्छ। यसले चाहिँ करेन्ट पनि लाग्दैन र आगोले पनि हतपत टिप्दैन। हाम्रो नर्मलभन्दा अलिकति चाहिँ यो सेफ्टी खालको छ। यसमा चाहिँ यो चाहिँ आगो लागि हुँदैन। हाम्रो चाहिँ यो पनि डबल छ हाम्रो।
धेरै पहिलाको भन्दा धेरै डेभलप देख्यो मैले, धेरै चेन्ज। पहिला आएको ठाउँलाई पनि तपाईँको मैले नचिन्ने सम्म चाहिँ भएको छ। यस नचिन्ने अलिकता तपाईँको अलिकता जो कन्फ्युज हुँदो रहेछ क्या।
नचिन्ने भएको छ।
अब बालेन शाहलाई नै मात्रै सर्वेसर्वा त भन्नु हुँदैन, अरूले पनि काम गरेका छन्, तर यसमा चाहिँ युवा इन्जिनियर भएर बालेन शाहको चाहिँ धेरै श्रेय जान्छ। हजुर,
काठमाडौँमा पनि तपाईँको पहिलाको भन्दा तपाईँको धेरै आकाश र पताल फरक देख्यो। जे होस् बालेनलाई जे होस् फेरि यस्तै यस्तै राम्रो काम गर्दै जाओस्, फेरि उहाँलाई चाहिँ जे होस् धेरै धेरै धन्यवाद। त्यत्रो गर्नु भन्ने नै तपाईँको राज्यको लागि, जनताको लागि, सबैको लागि धेरै राम्रो। उहाँ जस्तो तपाईँको नेता, जस्तै उहाँ जस्तो तपाईँको अलिकता विज्ञ होइन, उहाँ जस्तो चाहिँ अब अरू पनि तपाईँको प्रोटोकल भयो भने यो नेपालमा अलि राम्रो हुन्थ्यो कि।
यो साह्रै सराहनीय काम गरेको हो हजुर। यसमा स्थानीयवासीको नाताले हामीले पनि पहल गऱ्यौँ। हाम्रो यो सानो बाटो छ, दमकल यहाँ नछिर्ने भएको हुनाले हामीले पनि पहल गरेर राखेको। यो गर्नाले हामीलाई यति खुसी छौँ र महानगरपालिकालाई नै हामीले धेरै धन्यवाद दिनै पर्छ।
एकदम सतर्क नगरपालिकालाई त धेरै धेरै धन्यवाद छ, मोरी मोरी धन्यवाद छ।
बालेन शाहको काम कस्तो लाग्छ?
एकदम राम्रो हो, त्यस्तो त अब काहीँ छँदै छैन नि, यो त नयाँ हाम्रो इतिहासमै नयाँ हो।
मैले भने छिटोभन्दा छिटो कहीँ पनि कसैको घरमा कसैको होइन संस्थाहरूमा आग लाग्यो भयो भने चाँडोभन्दा चाँडो अब त्यो नियन्त्रण दमकल लिएर गएर नियन्त्रण गर्नुपर्छ, क्षति चाहिँ कम गर्नुपर्छ, त्यति हो।
कम गर्नु पर्यो पक्कै पनि। यो जुन 1 लाख लिटर क्षमताको ट्याङ्की बनाएको छ नि, यो कतिको राम्रो काम हो महानगरको?
केही भयो भने तत्काल जति बेला पनि तयारी अवस्था हुनु पऱ्यो, एक कलमा चाहिँ पुग्नुपर्छ। अब अस्ति त्यहाँ तिनकुनेमा आग लाग्यो, कसले केही छैन, त्यस्तो भयो त्यो चाहिँ एकदमै दुःखद कुरा।
महानगरको दमकल गएको थियो, त्यहाँ ढुङ्गा हानेर क्षति बनाइदिए।
ए दुःख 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 छैन।
पहिलाको भन्दा त धेरै राम्रो भएको छ। तपाईँको रोड हेऱ्यो, यताउति बत्ती हेऱ्यो, यताउति धेरै तपाईँको सरसफाइदेखि लिएर विकासमा भनौँ होइन, धेरै पहिलाको भन्दा धेरै डेभलप देख्यो मैले, धेरै चेन्ज। पहिला आएको ठाउँलाई पनि तपाईँको मैले नचिन्नेसम्म चाहिँ भएको छ। यस नचिन्ने अलिकता तपाईँको अलिकता जो कन्फ्युज हुँदो रहेछ क्या।
नचिन्ने भएको छ है?
पहिला यतै बस्ने मान्छे म धेरै तपाईँको 15-16 वर्षै गाउँतिर बसेको होइन, त्यसले गर्दाखेरि म एक्कासी आउँदाखेरि चाहिँ अलिकता जे होस् अलिकता त्यो ठाउँ चाहिँ पहिलाको ठाउँ चाहिँ अलिकता धेरै डेभलप भएको छ।
हजुर
हेर्नुहोस् तपाईँ ठाउँ ठाउँमा तपाईँको आकाशे पुल, ठाउँ ठाउँमा तपाईँको झिलिमिली, तपाईँको हरियाली, रोडै हरियाली, रोडै तपाईँको 2-3 स्टेपको हेर्नुहोस् होइन।
है,
पहिलाको भन्दा मलाई धेरै तपाईँको एकदम राम्रो लाग्यो, खुसी लाग्यो हेर्नुहोस् होइन।
धेरै
काठमाडौँमा पनि तपाईँको पहिलाको भन्दा तपाईँको धेरै आकाश र पताल फरक देख्यो। जे होस् बालेनलाई जे होस् फेरि यस्तै यस्तै राम्रो काम गर्दै जाओस्, फेरि उहाँलाई चाहिँ जे होस् धेरै धेरै धन्यवाद।
त्यही त हल्ला मात्रै हो कि काठमाडौँ बनाएको साँच्चीकै हो भनेर हेर्दाखेरि साँच्चै देख्नुभयो तपाईँले, हल्ला होइन त्यसो भए।
होइन साँच्चै होइन, हल्ला होइन, साँच्चीकै हो। हेर्नुहोस् तपाईँको अहिले तपाईँको जताततै तपाईँको सरसफाइ, जताततै बेलुका हेरिसकेपछि तपाईँको जताततै तपाईँको गार्डनतिर तपाईँको त्यस्तै बत्ती, गार्डन त्यस्तै झिलिमिली, तर रोड हेऱ्यो तपाईँको सफा, रेलिङ अहिले झन् निर्माण हुँदैछ होइन।
झिलिमिली।
पहिलाको भन्दा तपाईँको सहरभित्र छिर्यो भने तपाईँको पहिला तपाईँको ठेलाठेल हुन्थ्यो होइन, अहिले तपाईँको धेरै तपाईँको सरसरी हिँड्ने भयो, मोटरसाइकल हिँड्ने छिर्ने भयो। त्यो चाहिँ मलाई एकदमै खुसी लागेको छ हजुर, एकदमै।
खुसी लाग्यो। ठिक छ, अहिले हामी जहाँ बसेका छौँ नि यो चाहिँ काठमाडौँ महानगरपालिकाको दमकलको अफिसको एउटा शाखा कार्यालय हो।
हजुर हजुर हजुर
त्यही अनुसार यो कार्यालय यहाँ सञ्चालन भइरहेको छ।
हजुर हजुर।
कस्तो छ यो काम चाहिँ?
यो काम त धेरै राम्रो नि तपाईँको हेर्नु, तपाईँको भोलि भोलि धेरै क्षति हुन्छ, क्षति हुने नै तपाईँको व्यक्तिको क्षति होइन, तपाईँको राज्यकै क्षति हो। यत्रो लिटरको तपाईँको दमकल ट्याङ्की निर्माण गर्नु भनेको धेरै राम्रो हो। उहाँको पालमा धेरै तपाईँको निर्माण भएको छ। तपाईँको मन्दिर पार्टी पौवा तपाईँको जनतालाई चाहिने जे होस् जनताको लागि सुविधाको लागि जनतालाई आवश्यक पर्ने बेलामा चाहिँ जे होस् इमर्जेन्सी चाहिने जे होस् साधनहरू निर्माण गर्नु त्यो धेरै राम्रो कुरा हो। हेर्नुहोस् धेरै राम्रो लाग्यो मलाई, हेर्नुहोस्
भनेपछि यो सुन्दा तपाईँ खुसी हुनुभयो।
खुसी लाग्यो धेरै होइन। बालेनको कामै तपाईँको खुसी लागेछ, उहाँ एक्टिभ मान्छे होइन।
काठमाडौँ महानगर प्रहरी बलका इन्सपेक्टर बलराम तिमल सिन्हा सरसँग कुरा गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
सर, यहाँ के बनिरह अलिकति भनिदिनु न, यो जुन अरू ठाउँभन्दा अलिक फरक कुरा बन्यो भन्ने खालको कुराहरू आइरहेको छ।
पानीको अब क्षमता बढी छ, किनभने अन्यत्र अब पुरानो भयो, अलिकति थोरै क्षमताको छ भने यसमा चाहिँ नयाँ भर्खरै नवनिर्मित बिल्डिङ भएको हुनाले, भवन भएको हुनाले यसमा चाहिँ अन्डरग्राउन्ड 80,000 लिटर र माथि 20,000 लिटर, 1 लाख लिटरको क्षमता भएको पानीको क्षमता भएको बनेको छ, ट्याङ्की बनेको छ, बिल्डिङ बनेको छ।
हजुर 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 ट्याङ्की बनाउनु, ट्याङ्की र बिल्डिङ बनाउनु भएको छ होइन?
यो चाहिँ हाम्रो महानगरपालिकाभित्र भएको चाहिँ मध्ये अहिले सबभन्दा बढी क्षमताको यही जस्तो लाग्छ मलाई। हाम्रो यो चाहिँ अन्डरग्राउन्डको हो, यो चाहिँ त्यहाँ यो चाहिँ पुरै अन्डरग्राउन्ड हो।
हजुर
हामी यहाँबाट चाहिँ पानी तानेर माथि पठाउँछौँ।
हजुर
माथि पठाइसकेपछि यहाँबाट हाम्रो चाहिँ दमकलबाट चाहिँ पानी भर्छौँ।
हजुर
यहाँबाट भरिसकेपछि हामीले चाहिँ जतिखेर पनि हाम्रो चाहिँ स्ट्यान्ड बाई हुन्छ। यहाँ हामीले चाहिँ जस्तै आगलागी गएर आगलागी भएर फर्केर आइसकेपछि तुरुन्तै हामीले चाहिँ यो फुलफिल गरेर राख्छौँ, खाली राख्दैनौँ।
हजुर हजुर
अब त्यस पछाडि हामी चाहिँ छिटोभन्दा छिटो हामी निस्किनु पर्ने हुन्छ। हामीले जति सकेको छिटो हामी निस्किने कोसिस गर्छौँ र हामी जतिखेर पनि स्ट्यान्ड बाई रूपमा पानी भरेर राखेका हुन्छौँ। भर्ने चाहिँ हाम्रो यही चाहिँ अन्डरग्राउन्ड 80,000 लिटरको र माथि 20,000 लिटरको छ।
भनेपछि माथि भएको जुन पानी छ 20,000 लिटर, त्यो 20,000 लिटरले पनि केही नभए पनि 6-7 दमकल त भरिँदो रहेछ होइन?
हजुर, भरिन्छ। त्यसमा चाहिँ हामीले फेरि माथिको पानी खाली हुँदा नहुँदै हामी तलबाट माथि पठाइ हुन्छौँ नि त।
हजुर।
त्यो 24 घन्टा हामीले जतिखेर पनि हामीले माथिको अलरेडी हुन्छ, तल पनि फेरि चाहिँ हामी माथि पठाइहाल्छौँ।
भनेपछि बालाजु क्षेत्रमा त्यस्तो आगलागी भयो अथवा त्यस्तो खालको भनौँ अब नहोस् होइन, त्यही पनि त्यो खालको दुर्घटना भइहाल्यो भने काठमाडौँ महानगरपालिका 1 लाख लिटर पानीसहित एकदमै तयार छ।
आगलागीको विषयमा सबभन्दा पहिला त हामी आफै सचेत हुनुपर्यो। अब आफैले चाहिँ केयरफुल भएर काम गर्नुपर्यो।
अब त्यस पछाडि विपद आइहाल्यो, अब जति केयरफुल भए पनि आउने बेलामा आउँछ। त्यो आएको बेलामा छिटोभन्दा छिटो हामीलाई चाहिँ हाम्रो तिनवटा दमकल छ, तिनवटामा हामीलाई जहाँ आए पनि 101मा आउने हो। 101मा कल गरिसकेपछि हामी छिटोभन्दा छिटो आम जनताको धनजनको सुरक्षाको लागि हामी तयारै छौँ, हामी आउँछौँ। तर चाहिँ हामीलाई खबर गर्न भुल्नु भएन।